दलको क्यान्डिडेट तपाईँ राष्ट्रपति बनाउने व्यवस्था छ संविधानमा?
दलको क्यान्डिडेट नभए पनि त्यो दलले सिफारिस गरेको बनाउनु पर्ला नि त तपाईँहरूको सहमति अनुसार।
हो, सिफारिस गर्ने कुरा एउटा कुरा हो, सिफारिस गर्ने कुरा एउटा कुरा हो, सिफारिसै मान्नुपर्छ भने बाध्यकारी छ, कसरी धोका हुन्छ? यो संविधान विपरीत कुरा गर्न पाउनुहुन्छ तपाईँ? संविधानमा दलको चाहिँ प्रतिनिधि बनाउने व्यवस्था छ, कहाँ छ देखाउनुहोस् त। अनि हुँदै नभएको हावादारी खालको कुरा गर्ने, संविधानको कुरा गर्नु पर्यो नि, संविधानको चाहिँ कुरा गर्नु पर्ने, संविधानमा त विपरीत खालको कुरा गर्ने।
तर यो अब
सत्ता गठबन्धनसँग जोडिएको विषय हो र राष्ट्रपति पद, राष्ट्रपति पद सत्ता पक्ष र विपक्षको मामला हो र कुनै दल विशेषको मामला हो र? तर ती हिसाबले विचार आस्थाको हिसाबले केही जोडिने कुरा, कसैप्रति आस्था राख्ने कुरा त्यो अलग विषय हो। तर चाहिँ दल विशेषको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति बन्ने कुरा मतलब सोच नै संवैधानिक मूल्य मान्यताभन्दा प्रतिकूल कुरा, गठबन्धनको चाहिँ मामला हो र राष्ट्रपतिको मामला भनेर भनेको सत्ता पक्ष र विपक्षको मामला हो र?
अहिले
अनि सत्ता पक्ष र विपक्षको मामला भनेर संविधानमा लेखाएको छ, देखाउनुहोस् न संविधानमा कहाँ लेखाएको छ?
यो त भन्ने कुरा न हो।
अनि हुँदै नभएको कुरा चाहिँ हावादारी खालको कुरा गर्ने। प्रश्न के हो त भने संविधानलाई फलो गर्ने कि नगर्ने चाहिँ, संविधानलाई पालना गर्ने कि नगर्ने चाहिँ। विगत कालमा चाहिँ तपाईँको संविधानको भावनाभन्दा विपरीत ढङ्गले जाँदाखेरि चाहिँ करुवाल प्रकरण के भएको थियो? किन उल्टा राष्ट्रपतिले चाहिँ सरकारले गरेको सिफारिस चाहिँ स्वीकृत गर्नुपर्ने भने राष्ट्रपतिले किन उल्टाए? संविधान विपरीत गएको होइन।